बुद्ध रत्न, धम्म रत्न, संघ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्नुभएको कुशल पुण्य चेतना र गुरु भन्तेजीको प्रव्रज्याको दिनको विषय राखेर सङ्घहरूमा अरुण भोजन, दिवा भोजन, चिवर परिकर वा वसवासिक चिवर परिकर सहित दान गर्नुभएको दानको कामवाचन र कुशल पुण्य चेतना धारण गर्दै गर्नुभएको ती क्षणसहित पञ्चशीलको कुशल पुण्य चेतना श्रद्धाशील वीर्य समाधिको प्रभाव लिएर आफू आफूहरूमा अपनाउनु भएको दानशील भावनाको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार गर्न सक्ने पुण्य बनो।
मार्गमतापि धर्म आचरण गर्दछौँ भन्ते। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगां कत्वा शीलं हेत मे भन्ते। द्वितीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगां कत्वा शीलं हेत मे भन्ते। तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगां कत्वा शीलं हेत मे भन्ते।
यम वदामि तमवदेथ।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तिसरणगमन महापरिपूर्ण
आम भन्ते।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं आसवक्षय
इदं मे पुण्यं आसवक्खयवहं होतु।
होतु। इदं मे शीलं इदं मे भावना निब्बानस्स
इदं मे शीलं इदं मे भावना निब्बानस्स पच्चयो होतु।
पच्चयो होतु। इदं पुण्य भागं
इदं पुण्यभागं सब्बसत्तानं देम।
सब्बसत्तानं देम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
आम भन्ते। साधु साधु साधु।
र एकछिन धर्म देशना गरौँ। र आज मेरो प्रव्रज्याको 26 वर्ष पूर्ण भएर 27मा टेक्ने समय हो। र हर वर्ष प्रव्रज्याको उपलक्ष्यबाट दान गर्दै आउनुभएको युएसएबाट सुमी पाण्डे र अहिले यो वर्ष चाहिँ सुमी पाण्डेको साथसाथै पूजा न्यौपाने उहाँ पनि यो दानमा सहभागिता हुनुभएछ। र साथै दानको सिलसिलाबाट मेचिना मखान्तीबाट उपासिका माया गौतमबाट पनि शासनमा आवश्यकमा प्रयोगको लागि भनेर उहाँले पनि 600 लाख दान गर्नुभएको छ। र यात्राको लागि शासन यात्रा सुविधाको लागि भनेर उपासिका पार्वती, उपासिका मिमीहरूबाट पनि 10-10 लाख दान गर्नुभएको छ। र आज सम्पूर्ण दानीदाताहरूको दानको कुशल पुण्यलाई स्मरण गर्दै साथै आफ्नो पनि समयलाई स्मरण गर्दै अब वर्ष प्रव्रज्या भएको पनि 27मा टेक्ने बेला भयो। सम्झिँदा अस्ति भर्खर हो कि जस्तो लाग्छ। 2001, 2002मा भनेपछि आजभन्दा कति वर्ष अगाडि भयो? 23 वर्ष अगाडि यो ठाउँमा सबै जङ्गल थियो नि त, बाँसघारी थियो। अनि त्यतिखेरको बिहारलाई सम्झिँदाखेरि झलझल्ती देखिन्छ नि। त्यतिखेर बाहिरभित्र गर्दाखेरि पनि चिप्लो बाटो, एक त ठाउँको नाम नै के भनिन्छ अरे, लेउ। बर्खामा सबैमा त्यो मट्टीमा लेउ लागेर त्यो स्थितिबाट दुःख सुख ध्यान शिविर सञ्चालन गर्दै योगीहरूलाई, उपासिका योगीहरूलाई घरमा राखेर त्यसरी सुरु गरेको सम्झिने भने तमहरू सबैले सम्झिन सक्नुहुन्छ। त्यो धेरै समय बिते जस्तो लाग्छ कि अस्ति भर्खर जस्तो लाग्छ?
अस्ति भर्खर जस्तो लाग्छ।
अस्ति भर्खर जस्तो लाग्छ। मैले पनि यसो सम्झिँदाखेरि त्यो अस्ति भर्खर जस्तो, तर अहिले वर्षलाई गन्दै जाँदाखेरि त त्यो 2002 मा हो, 23 वर्ष भइसकेछ। भन्दा आफ्नो उमेर कसरी गएछ भन्ने कुरा हामीले वर्ष भएको चाहिँ हेर्छौँ, तर उमेर गएकोतिर ध्यान छैन। आफूलाई त यसो हेर्दा अझै त सानै छु, उमेरले 50 नागिसक्यो, 60को छेउछाउ पुगिसक्यो भने तापनि अझै त सानै छु कि जस्तो अझै हुँदैछ। स्वार्थी संसार नै त। जो हामीले यहाँ बिहार सृष्टि गरेबाट अहिलेसम्म 23 वर्ष बित्यो भने अबका 23 वर्षसम्म बाँचिन्छ जस्तो लाग्छ? अबका 23 वर्षपछि त यहाँ धेरै जसोलाई देख्न पाइँदैन, या आफू नै नभएर देख्न नपाइने हो या अरू नभएर देख्न नपाइने हो। देख्न पाइन्छ त?
पाइँदैन।
देख्न पाइँदैन, किन आफ्नो समय त गयो हो। यसरी समय गइरहेको र आफ्नो स्वास्थ्यले पनि त्यति साथ नदिएको हुँदाखेरि मखान्ती उपासिका माया गौतम बिरामी हुनुहुन्छ। अब बिरामी भइराख्दा के हो कि भन्ने उहाँको मनमा त्यो झस्को पनि भएको छ। तर धर्ममा धेरै भिजेका व्यक्तिलाई अरू फाल्टु चिन्ता आउँदैन नि त। ए म केही हुन्छु कि अब मर्छु कि भन्ने चिन्ता त्यति आउँदैन। अब समय आयो भने मरिन्छ। तर उहाँलाई चिन्ता के आउँछ धर्ममा भिजेका व्यक्तिलाई भन्दा, म मऱ्यो भने भएको सबै छोडिने हो कि भन्ने त्यो चिन्ता चाहिँ आउँछ। भएको सबै छोडिने हो कि भन्ने। अहिले मखान्ती भन्ने एउटा गाउँ हो, एउटा गाउँमा उहाँले अब बिरामी हुनुभयो, काम नगरेका पनि धेरै वर्ष भयो। त्यसभित्रबाट पनि आफू नजाँदै आफ्नो सम्पत्ति बलियो बनाएर जान्छु र धर्ममा राम्रो भिजेका व्यक्ति, धर्ममा राम्रो श्रद्धा भएका व्यक्तिहरूको अब म मर्छु कि भन्ने चिन्ता भन्दा पनि कुन चिन्ता ठुलो हुन्छ?
छोडिन्छ कि
मैले मेरो जीवनभर खोजेको, जम्मा गरेको जाँदा सबै छोडिने हो कि भन्ने चिन्ता हुन्छ। बोधिसत्वहरूको चिन्ता, बोधिसत्वको इतिहास सुनिराख्नु भएको छ नि। र उहाँहरूले जाँदा सबै लिएर जान्छु भन्दा अहिले उपासक उपासिकाहरू पनि बिहार सुरुवातदेखि अहिलेसम्म त्यतिखेरदेखि देखेका व्यक्तिहरू अझै देखिँदै हुनुहुन्छ। कतिसम्म देखिनुहुन्छ त्यो थाहा छैन। र ध्यान शिविर पनि 10 दिने ध्यान शिविर 93 चोटि भइसक्यो। 93 भने बुझ्नुहुन्छ नि, 90 दिन भइसक्यो। र बर्खवास शिविरको हिसाब छैन, 3 महिना बस्ने शिविर भिन्दै हो, 10 दिनको नै त्यति भइसक्यो भने धर्ममा त धेरै जसो भिजेकै हुनुहुन्छ नि। भिज्नु भएको छ कि भिज्नु भएको छैन? धर्ममा त भिज्नु भएको थियो। जब कोरोना भएर आयो अनि कतिसम्म ध्यान शिविर पनि रोकियो। अनि चिन्ता के हो, आज संसारमा कोरोना कतिलाई भेट्यो, आजको मृत्यु दर कति थियो, अब आफ्नो देशमा कतिलाई भेट्यो, अनि आफ्नो देशभित्रबाट पनि आफ्नो नगरमा मगोकालाई मगोमा कतिलाई भेट्यो, रङ्गुनमा यतिलाई भेट्यो भन्नुहुन्छ मगोका डराएका हुन्। मगोका यतिलाई भेट्यो भन्दाखेरि अनि डराउन थाले, नजिक आयो नि त।
हवस्।
अनि भयभरिको आचरण गरेको समाधि विपश्यनाहरू त्यो बेलामा त्यतापट्टि धेरै तान्यो।
हवस्।
अब कोरोना हराउने बेला भयो भन्दा भन्दै फेरि अर्को सुरु भयो।
हवस्।
अर्को सुरु हुँदाखेरि पनि फेरि चिन्ताले ढाक्यो। त्यो चिन्ताको आगो जलेकोले गर्दाखेरि जो धर्मको शीतल अलिकति सुक्खा हुँदै गयो, भिजेका व्यक्ति पनि के हुँदै गए, सुक्खा हुँदै गए।
हवस्।
तर कतिपयले चाहिँ यो बेलामा झन फाइदा उठाएका छन्।
हवस्।
यो बेलामा बाहिर जेसुकै होस्, बाहिरभन्दा अझ ठुलो समस्या यहाँ भित्र छ। भित्रको लडाइँ अझ ठुलो छ नि।
छ भन्तेजी।
भित्र बाहिरको भन्दा अझ ठुलो समस्या भित्र छ। बाहिरको विषयबाट मरियो भने एकपालि मरिन्छ, भित्रकाले त मारेको मारे त हो, फेरि पनि जन्मियो मर्यो, फेरि पनि जन्मियो मर्यो, फेरि पनि जन्मियो मर्यो। यो मृत्युको रफ्तार कहिले पनि छुट्न सकेन। भित्रकोलाई शान्ति गर्न सक्यो भने त बाहिरकोले एक जन्म मरे तापनि भित्रकोलाई शान्ति गर्न सक्यो भने त झन् शरीरको भारी बिसाउन पाइयो भन्ने खुसी हुन्छ कि हुन्न?
हुन्छ भन्तेजी।
कोही कोही व्यक्तिले चाहिँ यो बेलामा झन् फाइदा उठाउने व्यक्तिहरू पनि छन्,
हवस्।
भन्नुभयो नि।
हवस्।
त्यो चाहिँ थोरै मात्रामा, धेरै मात्रामा चाहिँ धेरै जसो व्यक्तिहरू चाहिँ पहिला पहिला राजनीतिक भन्दाखेरि कुनै न्युजहरू खबरहरू वास्ता नगर्ने व्यक्ति अहिले सबैले हेर्न जानिसके।
हवस्।
ए आज कहाँ के भएछ, कसैलाई भन्छु भन्नु आफूभन्दा पहिले थाहा पाएका हुन्छ। सुरु सुरुमा त आफूले भन्न खोजिन्थ्यो, आफूले भेटाइयो भनेर, अनि अँ भनेर उसले पहिले भनिदिइसकेको हुन्छ, फेरि भन्छु भने उसले थाहा पाइसकेको हुन्छ, अनि पछि त तैँ चुप मै चुप। किन सबैको चासो कता ढल्क्यो भन्ने त्यहाँ भेटिन्छ।
हवस् भन्तेजी।
र अब त राम्रो होला कि भनेर हामीले देशको लागि चिन्ता गर्छौँ, परिस्थितिलाई चिन्ता गर्छौँ, तर आफ्नो लागि चिन्ता चाहिँ नआउने यो आश्चर्यको कुरा नि त।
हवस् भन्तेजी।
अब त यो मन राम्रो होला कि भन्ने चिन्ता चाहिँ किन नआएको, सोच्न पर्ने कुरा नि।
हवस् भन्तेजी।
यो मनमा पहिला पनि लोभ, दोष, मोह, डाँड, ईर्ष्या सबै यिनी अकुशलले ढाकिरहेको, बिचमा पनि यिनैले नै सताइरहेको छ, अहिले पनि यसैले सताइरहेको छ। यो त सबभन्दा ठुलो शत्रु हो नि त।
हवस्।
तण्हा दुःखस्य भाजनम, सम्पूर्ण दुःखको कारण नै यो तण्हा हो, यो लोभ हो। भगवानले त भन्नुभएको छ सम्पूर्ण दुःखको कारण नै लोभ हो। तर हामीले लोभलाई साथी बनाइएको छ।
हवस् भन्तेजी।
यदि अल्छी लाएर एक्लै भइयो भने पनि केही पाइएन भने लोभलाई साथी बनाएर बस्ने पनि हुन्छ नि त। अब लोभलाई साथी बनाएपछि अनि कल्पना संसार खोलो, उसलाई बोल्ने साथी चाहिँदैन, कल्पना संसारका साथी कति आउँछन् आउँछन्, आउँछन् कि आउनन् होला। कल्पनाभित्रै उसले भनेका पनि सुनिन्छ, आफूले पनि के केही भनिन्छ। कल्पनाभित्र बात गर्नुभएको छ कि भएको छैन?
भएको छ भन्तेजी।
तपाईँहरू कल्पनाभित्र बोल्नु भएको छ कि बोल्नु भएको छैन?
हवस्। बोलेछ भन्तेजी।
कल्पनाभित्रै बोल्नु भएको छ, बोलिन्छ नि।
हवस्। बोलिन्छ।
अनि के के कल्पना हुँदैछ, कस्तो स्थितिमा पुगेको छ कार्यक्रम,
हवस् भन्तेजी।
अनि बोल्ने पनि बोलिराखेको हुन्छ, के हुने भइराखेको हुन्छ, उताको बोलेको सुन्ने पनि सुनिराखेको हुन्छ। तर हामीमा एउटा के छ भने अलिकति होस चाहिँ छ है।
हवस् भन्तेजी।
अलिकति होस हुँदाखेरि भित्र जति बोले पनि बाहिर निस्किन्न। अलिकति होसले गर्दा त्यसलाई कन्ट्रोल गर्न सकिन्छ,
हवस् भन्तेजी।
भन्नुभयो नि।
हवस् भन्तेजी।
हो त्यो अलिकति भएको होस हरायो भने कन्ट्रोल हुँदैन, त्यसलाई रोक्न सकिँदैन। कन्ट्रोल भएन भने अनि बाहिरै बोल्न थालिन्छ, बाहिरै बोल्न थालिन्छ, घर पऱ्यो भने बाहिरै हाँस्न थालिन्छ।
हवस्।
त्यस्ता व्यक्ति देख्नु भएको छ?
देखेछौँ भन्तेजी।
तर बाहिर बोलेका उनीहरू पनि बिना कारण होइन नि, उनीहरूलाई कति घत पर्दो छ त्यहाँ।
हवस् भन्तेजी।
तपाईँ हामीलाई पनि कल्पना संसारमा कति घत पर्दा आउँछन् कि आउँदैन?
आउँछ भन्तेजी।
कल्पनाभित्र त्यहीँ बोलिन्छ, के के गरिन्छ, अनेक भइन्छ कल्पना संसारभित्र, तर बाहिर देखाइन्न, बाहिर देखाइन, बाहिर ननिस्किनलाई मनलाई अलिकति भए पनि सुरक्षा गर्न सकिन्छ, अलिकति भए पनि सती चाहिँ छ। त्यही अलिकति पनि सती भएन भने त्यो बाहिर निस्किन्छ, बाहिर बोल्छ अनि एक्लै पनि हाँस्छ। हामीले पो उसलाई एक्लै हाँसेको देखिन्छ, उसको कल्पना संसारमा त कहाँ एक्लै छ त? छ त?
छैन भन्तेजी।
हो, त्यसलाई हामीले पगला भनिन्छ। बाहिर देखियो नि त, बाहिर नदेखिने पनि साँच्चै ज्ञानले हेर्नुहोस् त, ऊ पनि केही फरक त छैन नि।
छैन भन्तेजी।
थोरै होस हुनाले त्यसले मात्रै सुरक्षा गरेको छ, त्यतिले सुरक्षा गरेकोले गर्दा बाहिर देखेको छैन, भित्र त उसले त अनेक संसार खोलिरहेको छ नि, सताइरहेको छ नि। तर यो भित्र यसरी संसार अनेक समस्या चलिरहेको छ, त्यसले गर्दा के चाहिँ गराएको छ भन्दा दिन प्रतिदिन लोभ बढ्दै गएको छ, रिस बढ्दै गएको छ, मोह बढ्दै गएको छ, क्लेश चाहिँ बढ्दै गएको छ। के चाहिँ घट्दैछ भन्दाखेरि होस घट्दैछ। अहिले होस नघटेका यहाँ हुनुहुन्छ?
छैन।
कोही बजार जान्छु भन्दा यस्तो ल्याइदिनु है भनौँ, ए ल ल ल, अनि आउँदाखेरि ए भुलेछु, नभुल्ने हुनुहुन्छ?
छैन भन्तेजी।
होस कमजोर हुँदै गयो।
हवस् भन्तेजी।
अनि होस कमजोर भयो भने, सती कमजोर भएपछि अनि सतीसँग सतीका जोडी तिनवटा हुन्छ, वीर्य, समाधि, भन्नुभयो नि, यिनी तिनवटा हुन् नि त समाधि मार्गका अङ्गमा। एउटा कमजोर हुने बित्तिकै तिनटै के भए?
कमजोर भए।
सती कमजोर भयो, वीर्य पनि कमजोर भयो, समाधि पनि।
कमजोर भयो।
अनि यिनी समाधि मार्गका जुन मुख्य अङ्ग तिनटै कमजोर भएपछि अब प्रज्ञा मार्गका अङ्ग आउँछन् होला।
आउँदैनन् भन्तेजी।
प्रज्ञाका अङ्ग त समाधि भए मात्रै आउने हो नि त, समाधि नभई आउँदैन।
आउँदैन।
भन्दाखेरि प्रज्ञा त झन् कमजोर हुँदै गयो र प्रज्ञा सम्मा सङ्कल्प पनि कमजोर भयो, सम्मा दृष्टि पनि कमजोर भयो। अनि राम्रा जति कमजोर भएपछि हाम्रो सङ्कल्प के हुन्छ? मिथ्या सङ्कल्प, मिथ्या चिन्तन गर्न थाल्यो, मिथ्या दृष्टि, मिथ्या लिन थाल्यो, मिथ्या धारण गर्न थाल्यो, सबै मिथ्या हुँदै गयो। कुन समयमा गएको भन्दा अहिले भगवानको शासन भएको समयमा है, शासनै नभएको समयमा त स्वाभाविक नै थियो। अहिले शासन भएको समयमा शासन पनि छ, धर्म सुन्न पनि तपाईँ हामीले दिनौँ सुन्छु भने पनि पाइन्छ कि पाइन्न?
पाइन्छ भन्तेजी।
एउटा फोनबाट दिनौँ सुन्छु भने पनि पाइन्छ, सबै थोक परिपूर्ण पाइन्छ। तर जुन पाइएको चाहिँ लिनलाई अलिकति हिचकिचाउन पुगेछ, नराम्राको वृद्धि हुँदै गयो।
हवस् भन्तेजी। हवस्।
अनि अन्तिम मर्ने अवस्थामा पुग्यो भने आफूले जे गरिएको त्यहीलाई लिएर जाने हो।
अब मरेर जाँदाखेरि पाप र पुण्य के लानुहुन्छ भन्यो भने पाप लान्छु भन्ने कोही पनि छैन। भनाइमा चाहिँ पुण्य मात्रै लान्छु भन्छ,
हुन्छ।
तर जम्मा गराइमा चाहिँ
पाप।
अप्ठ्यारो पर्यो।
हस्।
उमेर पनि गइसक्यो। अब हाम्रो छैन नै धेरै टाइम,
छैन।
कि टाइम छ जस्तो लाग्छ?
छैन।
छैन नि। अब समय धेरै छैन, नजिक भयो। अब नजिक भयो भनेदेखि अन्तिममा पछुतो नहुने गरी अहिले नै तपाईँ हामीलाई आचरण गर्ने मौका छ। तर आचरण गर्ने मौका हुँदाहुँदै पनि यो क्लेशले जितेको समयमा तिनी मौका कति आउँछन् कति जान्छन्, यत्तिकै नोक्सान भएर जान्छन्। अब त्यसलाई यत्तिकै नोक्सान हुन नदिनको लागि सुरुवात गर्न पर्यो भने कहाँबाट सुरु गर्ने फेरि, त्यो पनि अप्ठ्यारो हुन्छ कतिलाई। र सुरु गर्दाखेरि अलिकति नियम बसाल्न पर्यो भनेदेखि समूहभित्रबाट हो भने अझ सजिलो पर्छ, समूहबाट अझ सजिलो पर्छ, अधिष्ठानबाट सजिलो हुन्छ। अब समूहभित्र भनेपछि अब यहाँ ल्याउका वरिपरिकालाई त यो बिहार टाढा होइन नि, टाढा हो त।
होइन भन्थे।
ऊ बजारतिरका पनि मोटरसाइकल भएका व्यक्तिहरूको लागि टाढा हो त?
होइन।
होइन नि। गर्दा दिनको एक टाइम बिहारमा जुटेर ध्यान बस्ने नियम गरौँ न भनेर साथी जम्मा गर्न पर्नु छ पहिला,
हवस्।
बुझ्नुभयो नि? दिनको एक टाइम ध्यान बस्ने नियम गरौँ भनेर साथी पहिला जम्मा गर्न पर्यो। अनि साथी जम्मा गरियो भनेदेखि कति भइन्छ, अनि धेरैलाई अनुकूल पर्ने समय, किन धेरैमा चाहिँ धेरैलाई अनुकूल पर्ने समय पनि चाहियो नि त।
हवस्।
धेरैलाई अनुकूल पर्ने समय रोज्न पर्यो। बिहानको समय अनुकूल हुन्छ कि या दिउँसोको समय या बेलुकाको समय। अब कतिपयलाई बेलुका 4 बजेपछि पकाउने काम पनि हुन्छ होला, कतिपयले 5 बजेबाट बल्ल पकाउन सुरु पनि हुन्छ। गर्दाखेरि धेरैलाई अनुकूल पर्ने समय सल्लाह गरेर यो समयमा 1 घन्टा यति बजेबाट यति बजेसम्म हामी ध्यान गरौँ भनेर सङ्गठन गर्ने भने कतिजना जति सङ्गठन गर्न सकिन्छ होला?
10-15 जना।
सकिन्छ त्यति। कतिपयलाई त म त हुन्छु के अरे, अरू त मैले जान्दिनँ भन्ने पनि छ नि, नै त्यस्ता व्यक्ति पनि हुनुहुन्छ।
हवस्। छैन।
छैन, होइन, म त ध्यान बस्नमा म त हुन्छु के अरे, अरू त को नि भन्ने व्यक्ति भयो भने पनि तिनैबाट सुरु गर्न सकिन्छ नि। अनि आधी घन्टा अगाडि आए हुन्छ होइन, अनि आएर अनि यहाँ आइसकेपछि एकछिन भेट भएको बेलामा धर्मको बाहेक अरू कुरा नगर्ने, दोस्रो त्यो नियम पनि हुनपर्छ।
हवस्। नगर्ने। हवस्। हवस्।
यतिखेर समाधि कस्तो हुँदैछ,
हवस्।
विपश्यनाको लक्षणहरू कस्तो हुँदैछ एक आपुसमा।
हवस्।
अनि सोधौँ, मलाई त खास समाधि भएन। कसैलाई मलाई त आज त राम्रो भयो, अनि भयो भन्दाखेरि अर्कालाई म पनि कोसिस गर्छु बढेर आओस्।
हवस्।
अनि 1 घन्टा ध्यान गर्दाखेरि बरु अलार्म बनाएर बसौँ, अलार्मले आवाज दियो भने अनि उठ्न सकिन्छ होइन, राम्रो भएका बस्नु भने बस्दा हुन्छ, 1 घन्टामा उठिहाल्नु भन्ने पनि होइन नि। अनि सबै उठ्यो भनेपछि अनि झट्टै घर गइए छैन भने पनि अनि यही ध्यानका बारेमा समाधिका बारेमा, विपश्यनाको बारेमा एकैछिन धर्म साकच्चा गर्दा पनि हुन्छ नि त। मङ्गलसूत्रमा कालेन धम्म सवनम एतम मङ्गलम उत्तमम एउटोमा, अर्कोमा कालेन धम्म साकच्छा हो, धर्मचर्चा, एक आपुसमा धर्मचर्चा, आफ्नो आफ्नो अनुभवहरू एकजनाले एकजनामाथि सेयर गर्नु, अनुभव बाँड्नु भन्नु पर्यो नि। हो यसरी एकछिन भए पनि धर्मचर्चा भयो। अनि आफू घर गएर पनि त्यो धर्मचर्चा गरेको अलिकति मनमा बसेको हुन्छ, भन्नुभयो नि। अनि हो त्यो प्रभाव अलिकति परिदियो भने घरमा पनि बसौँ बसौँ भन्ने आउँछ नि त। र एउटा एउटा नियम त नबनाई हुँदैन जस्तो लाग्यो।
हुँदैन।
तमहरूलाई कस्तो लाग्छ?
हो।
त्यस्तै लाग्छ भन्तेजी।
र हो यसरी नियममा बाँधेर अनि आचिन्न कर्म गराउँदै गयो।
हवस्।
हामीले यो नियम कतिसम्म भन्दा वाचुट्टे नहुन्जेलसम्म चाहिँ यो नियम नछुटाउने है, सल्लाह गरौँ।
हवस्।
वाचुट्टे भयो, क्लेश चुट्टे भएको छैन भने अझै फेरि थप्दै जाने, भन्नुभयो नि।
हवस्।
त्यसरी नियमहरू हामीले आफैले बनाएर भए पनि आफ्नै नियममा आफै बाँधिदिनुपर्छ।
हवस्।
अनि अब जब नियम बाँधिदियो भने यति बजेबाट यति बजेसम्म चाहिँ म भ्याउँदिनँ है, घरमा पनि पहिले भनिदिन पाइयो नि त, यति बजेबाट यति बजेसम्म चाहिँ मेरो ध्यानको समय हो, म भ्याउँदिनँ, त्यो बेलामा चाहिँ मलाई केही पनि नहराउनु, फोन पनि वाइफाई बन्द गर्दै पास भइहाल्यो, हो कि होइन?
हो।
अब फोन मोबाइल बन्द गरिराख्नु त परेन, वाइफाई एउटा हो चल्ने, त्यो बन्द भए काम चलिगयो भन्दा आफूलाई आफ्नो समाधिमा बाधा नहुने गरी यस प्रकारले आचरण गर्न थाल्यो भने, त्यही आचरणमा हामी भिजिरहेको अवस्था भयो भने मर्ने बेलामा चाहिँ पछुतो आउँदैन। यदि अपरझट मर्ने बेला पुग्यो भने मैले त्यतिखेर किन कोसिस नगरेको होला, जति सकेको मैले पुण्य कमाइ गरेर लाने समय हो, म ढिला आएँ त्यतिखेर गएर पछुतो भएर केही कल्याण
छैन।
छैन भन्तेजी।
गएछ नि त समय नै, समय गएछ।
हवस्।
अस्ति भर्खर जस्तो लाग्छ बितेको दिनलाई हेर्दाखेरि, अस्ति भर्खर भन्ने कुरा त आज धेरै वर्ष बितिसक्यो, अब अलि दिनमै आफ्नो समय सकियो।
हवस्।
त्यसो हुँदा शासन छँदै, समय छँदै, उमेर छँदै, स्वास्थ्य राम्रो छँदै, भन्नुभयो नि, यो समय आफ्नो लागि बहुत राम्रो समय हो।
हवस्।
त्यसकारणले पुण्य खोजी खोजी गर्नु, पुण्यको लागि नियम बाँधेर भए पनि गर्नु, एक एकजनामा प्रतिस्पर्धा गर्दै भए पनि गर्नु। अप्याइसाइ भगवानको पालामा थिए नि त होइन, कोसल राजा र श्रावस्तीका जनता, कसको दान कस्तो भनेर पुरा अप्याइसाइ गर्ने।
हवस्।
यतापट्टि मल्लिका रानीले रानीको कारणले कोसल राजाले जितेका हुन्छन् नि।
हवस्।
त्यसो त राम्रो काम जसरी गरे पनि गर्न हो। त्यसो हुँदा ध्यान भावना आचरणलाई पनि उसलाई यतिको समाधि भयो भने म त्यहाँभन्दा छिटो ज्ञान पाउने गरी कोसिस गर्छु भन्ने यस प्रकारको मन राखेर कोसिस गर्दै गइयो भने यो परिस्थिति त जे जे हुन्छ हुन्छ होइन, समय आयो भने काहीँ गएर पनि टर्दैन होइन, हो कि होइन?
हवस्।
हामी हावाजहाज कराउँदा नडराउने, डराउनु चाहिँ भित्रका क्लेश जागेर आउँदाखेरि चाहिँ डराउने,
डराउनु।
भन्नुभयो नि।
हवस्।
त्यसो हुँदाखेरि यिनी क्लेशलाई निभाउनको लागि सबैले नै अधिष्ठान गरेर होस् या समूह जुटाएर होस् प्रयास गरेर भगवानको शासनमा असली श्रावक श्राविका हुने अनुकूल परोस्। ल यहाँ अगाडि आएर अर्पण गरिदिनु त। अहिले यो बर्खवास चीवर चाहिँ यचिना मखान्ती माया गौतम उहाँको प्रतिनिधित्वमा यसो उचारेर यो अर्पण गरिदिनुहोस्। माया गौतमको दानबाट आज यहाँ वर्षवास चीवर प्रतिनिधित्व भएर दान गर्दै हुनुहुन्छ र यो दानको कुशल पुण्य सबै सत्व प्राणी 31 भुवनका प्राणीहरूले नै साधु अनुमोदन गर्न सकुन्। एकैछिन पछाडि बस्नु। र आज प्रव्रज्या भएको दिनको उपलक्ष्यबाट आज एक दिनभरिको भोजन दान तथा वसवासिक चीवर दान र साथै सबै सङ्घहरूलाई चतुर्पचयको लागि एक वर्गीलाई 50,000को रूपमा दान कार्य हुँदैछ र यो कुशल पुण्य उपकारी मातापिता गुरुसहित यो बिहारमा देखिने या नदेखिने जति जति छन् आसमा बसेका सम्पूर्ण प्राणीहरूलाई पनि यो कुशल पुण्य बाँटिदिँदैछौँ र सबै 31 भुवनका सत्व प्राणीलाई पनि कुशल पुण्य सबैले एक स्वरमा नै आज गरेकोबाट पुण्य बाँडौँ।
आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखका देवता, यमे चेवानुयोजन्तो रतिं दिवा मतन्दितो सुखं सुपति सुप्तो च पापं किञ्चि न पश्यति। एवमादि गुणोपेतं परितं तं भणामहे। करणीयमथ कुशलेन यन्तं सन्तं बलवभिसमेच। सको उजु च सुजु च सुवचो च समुदो नतिमानी। सन्तु सको च सुवरो च उपकिचो च सलौकवती। सन्तिन्द्रियो च निपको च अपगपो कुलेष्वननुगितो। न च बुद्धमाचरे किञ्चि येन विन्युपरे उपवदेयुं। सुखिनो वा खेमिनो होन्तु सर्वसत्ता भवन्तु सुखितथा। ये केचि पाणा भूताति तस्रा वा थावरा वनवासेसा। दीघा वा ये वा महन्ता मज्झिमा रसका रुक्खथूला। दिट्ठा वा ये वा अदिट्ठा ये वा दूरे वसन्ति अविदूरे। भूता वा सम्भवेसि वा सर्वसत्ता भवन्तु सुखितथा। न परो परं निकुब्बेथ नाति मन्येत कदाचि न किञ्चि। यारोसना पटिघसंज्ञा नञ्ञमञ्ञस्स दुक्खमिच्छेय। माता यथा नियं पुत्तमायुषा एकपुत्तमनुरक्खे। एवं पि सब्बभूतेसु मानसम्भावय अपरिमाणं। मेत्तं च सबलोकस्मिन् मानसम्भावय अपरिमाणं। उद्धमधो च तिर्यञ्च असम्बाधं अवेरं असम्बद्धं। तिट्ठं चरं निसिन्नो वा सयानो यावत सवितमिद्धो। एतं सतिमधिट्ठेय ब्रह्ममेतं विहारमुत्तमाहु। दिट्ठिञ्च अनुपगम्म शीलवा दसनेन सम्पन्नो। कामेसु विनय्य गेहं नहि जातु गब्भसेय्य पुनरेति। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो। विज्जाचरणसम्पन्नो सुगतो लोकविदू। अनुत्तरो पुरिसदम्मसारथि। सत्था देवमनुस्सानं बुद्धो भगवा। स्वाक्खातो भगवता धम्मो। सन्दिट्ठिको अकालिको। एहिपस्सिको ओपनयिको। पच्चत्तं वेदितब्बो विञ्ञूहि। सुपटिपन्नो भगवतो सावकसंघो। उजुपटिपन्नो भगवतो सावकसंघो। न्यायपटिपन्नो भगवतो सावकसंघो। सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला। एस भगवतो सावकसंघो। आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो। अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्स। एवं बुद्धं सरन्तानं धम्मं संघं च भिक्खवो। भयं वा चम्भितत्तं वा लोमहंसो न हेस्सति। यं दुन्निमित्तं अवमङ्गलं च यो चामनापो सकुणस्स सद्दो। पापग्गहो दुस्सुपिनं अकन्तं बुद्धानुभावेन विनासमेन्तु। यं दुन्निमित्तं अवमङ्गलं च यो चामनापो सकुणस्स सद्दो। पापग्गहो दुस्सुपिनं अकन्तं धम्मानुभावेन विनासमेन्तु। यं दुन्निमित्तं अवमङ्गलं च यो चामनापो सकुणस्स सद्दो। पापग्गहो दुस्सुपिनं अकन्तं संघानुभावेन विनासमेन्तु। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बबुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बधम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बसंघानुभावेन सदा सुखी भवन्तु ते। सब्बीतियो विभज्जन्तु सोको रोगो विनस्सतु। माते भवत्वन्तराय सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो। चत्तारो धम्मा वड्ढन्तु आयु वण्णो सुखं बलं।